So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ म यहाँ हिँडिरहेको छु कि बाटोमा मस्त पारेर पनि चिलमा हिँडिरहेको छु। अब गएर तलतिर चाहिँ टन्नै कामहरू छ मैले गर्नुपर्ने। जस्तै काम चाहिँ त्यस्तो खतरनाक खालको चाहिँ होइन, नर्मल खालको घाँस काट्ने, यताउति फाँटफुट हान्ने, अनि बाख्रालाई घाँस सास झुन्ड्याइदिने, बाख्रालाई कुँडो सुँडो पकाइदिने, यस्तै यस्तै छ। त्यो त भनेर साध्यै छैन कि, त्यो गर्नेको गनाइ गरेर भने त दिनभरि पनि गरिसक्दैन नि, त्यही भएर। तर घाम चाहिँ दामी छ, हेरौँ न त पछाडि पछाडि यस्तो छ। फेरि बाटो चाहिँ स्वाट्टसँगले डाँडाको बाटो हो, टक टक त्यो दामी छ बाटो। अनि हिँडेको यार म त उताबाट हजुरबा हजुरआमाहरू आउनु भएको रहेछ, अनि मम्मी चाहिँ उतै मात्रै हुनुहुन्छ। म चाहिँ लागेको बिहान नै आएको थिएन गोठतिर, त्यही भएर चाहिँ हिँडेको। गर्मी गर्मी भइरहेको छ, ज्याकेट लगाइदिएको, हावा त चलिरहेको छ यतातिर, हेर्नु न यो पारी पारी हेऱ्यो भने हावा त चलिरहेको छ, तर ठिकै छ। टाउको चाहिँ धुनुपर्छ, हेर्नु त कपाल कस्तो बिग्रेको यार, भेङ्गेरेङ्गे भइसक्यो। अब यसलाई चाहिँ गएर सर्लक्कसँग धोइदिनु पर्ने हुन्छ। धुनु त पर्दै गयो, धुनु किन भने यार धुनुपर्छ टाउको त। खासै चिलाएको पनि छैन, यसरी क्याप लगाएर हिँडिरहेको छु, घाम डेन्जर लागिरहेको छ नि त, त्यही भएर मैले क्याप लगाइदिएँ हो। अब यसो गएर चाहिँ नि त्यो बाख्राको बच्चाहरू चाहिँ छोपै छोपै हुनसक्छ, त्यसलाई खोलेर माभाटामा पुर्याइदिन्छु। त्यसपछि चाहिँ म कहाँ जान्छु होला, ए उता जान्छु, साँच्ची फाँटफुट हान्नु पर्छ यार। अनि त्यसपछि आएर घाँस सास काट्छु, यताउति हुन्छु, अनि के के हुन्छ त्यो चाहिँ अब ठ्याक्टु तपाईँहरू नै हेर्नु अहिले है त। मान्छे राम्री बानी छ लक्षणको, डेन्जर आयो त मेरो त, कस्तो के तिमी त नटी यस्तो सोध्थेँ नि। अब म दौडिरहेको छु। ए हिमाल डेन्जर देखेछ यार त्यहाँनिर है। बाटो फेरि हेर्नु यस्तो ठाडै छ यता त, जङ्गल डेन्जर छ यता। उता कहाँबाट हुन्छ होला? मान्छे के हो यार त्यो भनेर भन्नु मिलेन, केही पनि छैन नि बाटोमा त। के हुनु बाटोमा, बाटो खाली हुन्छ नि, त्यही नै हो। गएर यो रुख कस्तो दामी देखेको यार। अहिले चाहिँ 3 बजिसकेको अवस्था छ। अनि खाजा पनि खाएको छैन यार आज, खाएको चाहिँ खाएको छैन। अनि यता जङ्गलतिर बाख्रा चराउन आएको थिएँ म त, अब फर्केर जानु लाग्यो। बाख्रा त ऊ यता आउँदा कहाँ हो कहाँ हो, यो तल आउँदा क्या यता देख्नु भएको छ नि, त्यता त कहाँ हो कहाँ हो, म त घाम तापेर बसिरहेको छु। ऊ त्यहाँ माथि रुखमा बसेको, बस्दा बस्दा झ्याउ लाग्यो, अनि फेरि यहाँ तलतिर झरेर घाम तापिरहेको छु। कपाल चाहिँ नुहाएको थियो, यता उँधो आएको आएछ, यत्तिकै म्यानेज गर्ने नि त, अहिले छान्दै गरौँ न यत्तिकै, यस्तै हुन्छ त अब। सो त्यही नै अब हल्का घाँस काट्नुहोस् गएर, अनि घाँस सास काटेर चाहिँ के के हुन्छ के के हुन्छ मलाई पनि थाहा हुँदैन। अब यसो घरतिर गएर भेट्ने त होला नि है त। यस्तो जङ्गल डेन्जर खालको हेर त, आहा घाम यता म यता, अनि गाह्रो छ। अहिले चाहिँ म लागेको यार गोठतिर, अब सट्ट लाएर के बस्नु त नि जङ्गलतिर भनेर। हेर त यतातिर चाहिँ दामी देखिरह होला है, हुन त यतातिर यस्तो छ नि, उतातिर त के हेर्नु, यस्तो यतै ठिक छ भन्ने पनि भइदिरह होला त, यस्तो त भइहाल्छ नि। अनि यस्तो थोडै यस्तो छ त, अनि यता म जानु पऱ्यो, यतातिर गएर यता। ए साँच्ची कस्तो डेन्जर देखेको यार, यता सेक्सी खालको देखिरहेको छ त। अनि यतातिर गएर यो हँस्याल चाहिँ घाँस काट्नु पर्ने छ, ट्याक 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 लाएर अलिकति एक बिटो जति, अनि त्यो घाँस लगेर चाहिँ बाख्रा झुन्डाइदिन्छ। अनि त्यसपछि चाहिँ फर्केर फिलिलिलिलिली लाएर दौड्दै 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 जानुपर्नेछ है। अरू त के भन्नु हो, यस्तै छ पाडा। ए पाडा यस्तो होइन नि, यस्तो पो त पाडा। बाख्रा पनि आउँछ होला अब एकैछिनमा चाहिँ, अब एकैछिनमै आओस् त्यो, अब अहिले चाहिँ नआओस् भन्नु खोजेको मतलब। यो त काटिदिनु पर्ने भएछ यार, बिजोग भएछ त। सब त्यो नै हो, घाँस काटिन्छ अनि के के हुन्छ त्यो मलाई नै थाहा छैन। यता चरा छ त यार, कस्तो खालको यहाँनिर त क्युटी खालको चरा देख्नुभयो ऊ यहाँ कस्तो क्युटी हो यता। यो घाँस ल्याइदिउँ कि क्युटीलाई, मेरो यो उनी हराउँछ कि हँसै हराइहाल्छ, नत्र त म त फेरि के भन्नु त नि। हानिदिउँ नहान्दिउँ है, चरालाई हान्नुहुन्न, हान्नुहुन्न है। नजिक भेटायो भने चाहिँ फेरि छोड्नु पनि हुँदैन नि। अन्त फेरि झटार भए चाहिँ मैले भ्याइसक्थेँ कि, अन्त मसँग झटारै छैन नि त हो, अनि टिपेर पो हान्नु पर्ने रहेछ त। म त बिर्सिदिरहेँ अन्त कहाँ नि, यतै रहेछ त। अनि नजिक भेटायो भने छोड्नु हुँदैन है, छोड्नु हुँदैन चरा भनेर हुँदैन, मलाई त चित्तै बुझ्दैन। अनि ल यत्रो काँक्रा फलेछ, अब काँक्रा बोकेर हिँडेको भए त टुई टुई। हेर्नु कस्तो दामी भयो यार आकाश अहिले त। खोकी के तालको लाग्यो हो। आम्मामामा, हेर्दै त सर्लक्क यत्रो काँक्राबाट बोकियो। अब चाहिँ घरतिर जानु पर्ने हुन्छ। फिलिलिलिलिलिलि दौड्दै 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 है त। त्यही हो, अब अरू के भन्नु। बाख्रा साख्रा थन्क्याएर सर्लक्क लाएर उतापट्टि अनि लागिन्छ पिठी। अब लुगा धुनु जानुपर्ने थियो मेरो त। म्याक्री झोला नि के साह्रो गरौँ भयो, दुईवटा ज्याकेट अनि टी सर्टहरू छ होला यहाँ, तर कस्तो गरौँ लागिरहेको छ यार। अब यो धुनुपर्ने छ। घाम चाहिँ डेन्जर लागिरहेको छ अहिले चाहिँ, आज चाहिँ, तर कुहिरो नै आइदिरहेको छ अहिले, छ होला घाम साम। यतै माथि राख्नु। आमा काँक्रा दुई दुईवटा हेर्नु त। अब यसलाई चाहिँ यहाँ माथि राख्छु अनि घाँस काट्न जान्छु होला यार म। टी सर्ट सिसर्ट चेन्ज हानेर यो चाहिँ यति लाग्यो कि लाउँ लाउँ लाग्थ्यो, धुनुपर्ने छ यसलाई पनि, त्यही भएर मात्रै लगाइदियो। अब ए माथि आमा